ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने क्रममा आज एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आजको सामग्री छ भगवान राम र सीताको कथाबाट सिक्न सकिने पाठ के हो त? हामीले रामका बारेमा चर्चा गर्दै आइरहेका छौँ, सीताका बारेमा पनि चर्चा गर्छौँ। राम र सीताका कथा रामायणमा अत्यन्तै चर्चा गरिएको छ, तर संक्षेपमा उहाँहरूको कथाबाट हामीले के पाठ सिक्ने त, यसको निष्कर्ष लिएर आज हामी हजुर सामु उपस्थित भइसकेका छौँ। भगवान रामचन्द्रलाई ऐतिहासिक पुरुष मात्र मानिँदैन, उहाँलाई सारा ब्रह्माण्डको मानव जातिकै कसीका रूपमा लिइन्छ। त्यस्तै सीतालाई पनि आम महिला मात्र नभनेर ब्रह्माण्डीय आकांक्षाका स्वरूपका रूपमा, त्यस्तै महिलाका रूपमा लिइन्छ। यस्तो गहिरो अर्थ नबुझी हामीले रामायणको शानदार कथालाई बेअर्थ लगाउने हिम्मत गरिरहेका हुन सक्छौँ। मानव जीवन वास्तविकतामा आधारित भए तापनि यसमा प्रकृतिको अनौठो चेतना पनि रहिआएको पाइन्छ। यो अनौठो चेतनालाई हामी नकार्न सक्दैनौँ। यस्तै अनौठा चेतना र संवेदनाको विकास गर्दै जानु नै राम सीताको कहानीको वास्तविक शिक्षा रहन गएको छ। विशेष गरी राम र सीतालाई मानवका रूपमा मात्रै बुझ्न खोज्नु मायाबारे सीमित धारणा बनाउनु जस्तै हो। यसको अर्थ यो हो कि राम र सीताको मानवीय अस्तित्व नै थिएन, तर उनीहरूको अस्तित्वलाई अलौकिक वास्तविकताको प्रतीकका रूपमा पनि लिइन्छ। रामको अवतारले हाम्रो आध्यात्मिक क्षमताको प्रतीकका रूपमा चित्रित गरिएको पाइन्छ। रामको अवतारले हाम्रो आध्यात्मिक क्षमतालाई अझ बढी प्रस्फुटित गरेको र प्रतिनिधित्व गरेको पनि पाउँछौँ। राम र सीतालाई दुई फरक फरक व्यक्ति मानिँदैन। सीतालाई रामको नारी प्रतिबिम्ब मानिन्छ भने राम सीताको कार्यशक्तिका रूपमा लिइन्छ। उनीहरूको मानवीय अस्तित्व उनीहरूको बीचको गहिरो एकताको बिम्बका रूपमा स्थापित हुन्छ। विशेष गरी राम र सीता सूर्य र जुन, आगो र पानी, धरती र आकाश, चेतना र आनन्दका रूपमा पनि हामी लिन सक्छौँ। राम र सीताको ऊर्जालाई ब्रह्माण्डभर शक्तिशाली ऊर्जाका रूपमा लिइन्छ। यति हुँदाहुँदै पनि राम र सीतालाई ऐतिहासिक व्यक्तित्व मान्ने गरिएको पाइन्छ। राम र सीता भारत तथा एसियाका इतिहास र संस्कारका हिस्साका रूपमा रहेका छन्। अहिले उनीहरूको महिमा विश्वभर गुन्जिँदै आइरहेको छ। रामायणको कथा सुनेपछि के बाँदरहरू साँच्चै बोल्न सक्थे त, वा राम र सीताले सही गरे त भन्ने किसिमका प्रश्नहरू उठ्नुभन्दा हामी कति सत्यवादी हुन सक्छौँ भन्ने प्रश्न वैधानिक प्रश्न हुन पुग्छ। वाल्मीकिले रामायण मार्फत राम र सीताको वर्णन गर्दै युवा होस् या वृद्ध हामीमा उच्च र यौगिक धारणाको अवचेतन गराउने कोसिस गर्नुभएको छ। त्यसैले हामी सत्यवादिताका साथ, हामी अत्यन्तै अवचेतनका साथ आफ्नो जीवन कुन ठाउँमा छ र कुन रूपमा अगाडि बढिरहेको छ, चाहे हामी बालक हौँ, चाहे युवा हौँ अथवा वृद्ध हौँ, आफ्नो जीवनको अचेतन अवस्थालाई उजागर गर्ने कोसिस गर्न सक्यौँ भने राम र सीताप्रतिको आदरभाव अझ बढी प्रगाढ भएर जाने देखिन्छ। रामायण सीताको कथा वरिपरि घुमेको छ, या रामायण राम र सीताको कथाको वरिपरि मात्रै घुम्छ। को हुन् सीता? सीता गर्भबाट जन्मिएको नभएर जमिनबाट उत्पत्ति भएकी हुन्। राजा जनकले हलो जोत्ने क्रममा सीतालाई भेटाएका थिए। राजा जनक पनि साधारण राजा थिएनन्। उनी प्राचीन भारतमा विद्वान राजाका रूपमा स्थापित व्यक्ति थिए। जनककी छोरीको रूपमा रहेकी सीताले पनि वैदिक ज्ञान कला प्राप्तमा निपुण भइसकेकी थिइन्। कलात्मक प्रेरणाका कारण उनलाई सरस्वती, धरतीमा सबै जीवजन्तुको पोषण गराउने क्षमता, लक्ष्मीको वास, योगिनी तथा परिबन्धबाट पार लगाउन सक्ने क्षमतावान पार्वतीको प्रतीकका रूपमा पनि सीतालाई लिने गरिन्छ। सीता मानव हित।
आत्मशक्ति तथा चेतना शक्ति र ग्रहणशीला तथा मौन मनबाट प्राप्त हुन सक्ने अलौकिक ज्ञान हो। सीता व्यक्ति मात्र नभएर ज्ञानको भण्डार पनि हो। सीता हराउनु अनि सीतालाई फेला पार्नु हाम्रा आत्मज्ञान हराउनु र आत्मज्ञानलाई फेला पार्नुको प्रतीकका रूपमा लिन सकिन्छ। लक्ष्मणलाई बुद्धिको आदेश नमान्ने हठी स्वभावको शक्ति, त्यस्तै रामलाई हामी भित्र नै जगाउनु पर्ने हाम्रो अवचेतनको रूपमा पनि चर्चा गरिन्छ। हनुमान वायुका पुत्र हुन्। उनलाई राम र सीताप्रतिको समर्पण भाव र आफ्नो प्राणमा समेत कुनै प्रवाह नगरी मित्रप्रतिको समर्पण भावको प्रतीकका रूपमा पनि हनुमानलाई लिने गरिन्छ। रावणले हामीभित्रको भ्रम, हामीभित्रको अहंकार र हामीभित्रको शक्ति मोहको प्रतिनिधित्व गर्दछ। यसैले हामीसँग यदि भ्रम छ, हामीभित्र अहंकार छ र हामीभित्र शक्तिको मोह छ भनेदेखि हामी पनि रावणभन्दा केही कम होइनौँ। राम भक्तिका समर्पित हुनका लागि हामीले धर्म र साधनाको जीवन व्यतीत गर्नुपर्ने हुन्छ। मानवीय विचार शक्ति तथा धारणाहरूले भ्याउन नसक्ने लौकिक चेतना आत्मसात गर्न सक्नुपर्ने हुन्छ। यसका लागि हामीले सीता बन्नुपर्छ। हाम्रो जीवनको परिकल्पना बनाएर त्यसका लागि त्याग गर्न सक्नुपर्छ। लक्ष्मण जस्तै हाम्रो विचार शक्तिलाई धारिलो बनाउँदै क्षणिकबाट अन्तस्करण लाग्न सक्ने सामर्थ्यता विकास गर्नुपर्छ। हामीले मानवभित्रको हनुमानलाई जगाउन, हाम्रो परिबन्धलाई परिष्कृत बनाउनका लागि हर तरफका कोसिस गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यसका साथसाथै हामीले अज्ञानता र अहङ्कारताबाट माथि उठ्न सक्नुपर्ने हुन्छ। जब हामी अज्ञानता र अहङ्कारबाट माथि उठ्छौँ अनि बल्ल हामीले हामीभित्रको रावणत्वलाई जित्न सक्छौँ। हामी सबै अयोध्यातर्फ फर्किने समय आएको छ। यसको मतलब हामी बाहिरी संसार मात्र नभएर भित्री संसारको आध्यात्मिक यात्राबाट अगाडि लम्किनुपर्छ। अयोध्या भनेको विवेक हो, भक्ति हो, समर्पण हो तथा एकताको चेतना भएको अलौकिक सहर हो। धर्मको राज्य मानिने अयोध्यामा हरेक प्राणीलाई इमान्दार आचरणलाई बढावा दिएको पाइन्छ। धर्मको अवतार भगवान रामले हामीलाई हाम्रो मुख्य कर्तव्य भनेको हरेक प्राणीलाई सेवा गर्नु हो भन्ने उदाहरणीयता प्रस्तुत गरेका छन्। त्यसैले हाम्रा व्यक्तिगत इच्छा पूर्तिका लागि होइन, समाजप्रतिको समर्पण भाव विकास गर्नुपर्छ। रामायणबाट हामीले सिक्नै पर्ने कुरा धेरै छन्, तर यसका लागि हामीले नम्र र विवेकी भएर बुझ्न खोज्यौँ भने मात्र यसमा लुकेका अनुपम ज्ञानहरूलाई प्रस्फुटित गर्न सक्छौँ र ती ज्ञानहरूबाट हामी आह्लादित हुन सक्छौँ। त्यसैले हामी सदैव सीतावत बन्न सक्नुपर्छ। हामी सदैव पवनपुत्र हनुमान जति सामर्थ्यवान हुनुपर्छ र हामी सदैव राम जत्तिकै महासागर बन्न सक्नुपर्छ। हामीभित्रका रावणका भावहरू निस्तेज गर्दै हामी राम बन्ने कोसिस गर्यौँ भनेदेखि निश्चय पनि यस धरतीमा रहेका सम्पूर्ण नारी शक्ति सीता हुन् भनेदेखि पुरुष शक्तिहरू राम हुन्, जसका कारणले रामायण यही संसारमा पनि विरचित भइरहेको हामी पाउन सक्दछौँ। हजुरलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा आफ्ना केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा यस सामग्रीलाई एउटा सेयर र लाइक गर्न भने नभुल्नुहोला। जय श्री राम, जय सीताराम।